मेधासी देवी विदिताखिल सहस्रसारा दुर्गासी दुर्गा भवसागर नौरी सङ्गा श्री कैटवारी हृदयैककृता दिवासा गौरी त्वमेव शशि मौलिकृता प्रतिष्ठा। देवी जसको समस्त शास्त्रहरूको सार हुनुहुन्छ उहाँ मेधा शक्ति हुनुहुन्छ। दुर्गम भवसागरबाट उतार्न भएकी नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। हजुरलाई कहीँ पनि आसक्ति छैन। कैटवका शत्रु भगवान विष्णुको वक्षस्थलमा एकमात्र निवास गर्ने भएकी भगवती लक्ष्मी तथा चन्द्रशेखरद्वारा सम्मानित गौरी देवी हजुर नै हुनुहुन्छ। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल शुद्ध ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि स्वाति नक्षत्र असार महिनाको 11 गते आज बिहीबार। तदनुसार 25 जुन 2026 वाणिज्यकरण स्थिर योग तुला राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 35 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 11 मिनटमा हुनेछ भने सूर्यास्त 7 बजेर 1 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको मनमा सकारात्मकता र नयाँ जोस जाग्नेछ। धेरै समयदेखि सोचिरहेको कामलाई व्यवहारमा उतार्ने अवसर जुट्नेछ। कसैको प्रतीक्षामा बस्नुभन्दा आफै अगाडि बढ्नु लाभदायक हुनेछ। दिनको उत्तरार्धमा सुखद अनुभूति हुने सम्भावना रहेको छ। मनपर्ने व्यक्तिसँगको संवादले दिनलाई विशेष बनाउनेछ। आफूले गरेको सानो प्रयासले राम्रो प्रतिक्रिया पाउन सकिन्छ। घरको वातावरणले मनमा आनन्द थप्नेछ। आफ्नो करियरमा प्रगतिको संकेत पनि देखिएको छ। राशि वृष। आज केही पुराना विषय चर्चामा आउन सक्छन्। विगतका अनुभवले सही निर्णय लिन सहयोग पुर्याउनेछ। हतार नगरी परिस्थिति बुझेर अगाडि बढ्दा सहज हुनेछ। मनमा रहेको जिज्ञासा वा अन्यल हट्दै जानेछ। सानो सुझावले ठूलो काम गर्न सक्छ। विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। नयाँ कामको थालनी गर्दा बोलीको प्रभावले कार्यसिद्धि हुनेछ। त्यसैले काम र व्यवहारमा नयाँ सुरुवात हुने देखिन्छ। सामाजिक कार्यमा आफ्ना विचार स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। राशि मिथुन। आज आफ्नो मूल्य र क्षमता प्रमाणित गर्ने समय छ। अरूले नदेखेको अवसर तपाईले चिन्न सक्नुहुनेछ। आर्थिक पक्षमा गरिएको विवेकपूर्ण निर्णयले फाइदा दिलाउन सक्छ। कामको सन्दर्भमा विशेष व्यक्तिसँग भेटघाटको योग रहेको छ। समस्या परेका बेला शुभचिन्तकहरूको सहयोग प्राप्त रहनेछ। आफूले नसोचेका कामबाट उपलब्धि प्राप्त होला। धैर्य र पराक्रमले आँटेको कार्य सहजसँग गर्न सकिनेछ। खानपिनका कारण स्वास्थ्यमा भने सचेत रहनुहोला। राशि कर्कट। आज आफ्नो योजनालाई स्पष्ट रूपमा राख्दा सबैलाई प्रभावमा पार्न सकिनेछ। वरिपरिकाले तपाईले सोचेको कामलाई प्रशंसा गर्न सक्छन्। रोकिएका विषयमा सकारात्मक संकेत देखिन थाल्नेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथै सैद्धान्तिक विषयमा मजबुत रहनेछ। शुभचिन्तकहरूको सल्लाहले महत्त्वपूर्ण कार्य सजिलै बन्नेछन्।
ठेक्कापट्टा वा कृषिको क्षेत्रबाट लाभार्जन गर्न सकिएला। व्यापार व्यवसायमा र विद्यार्थीहरूलाई परीक्षामा सोचेभन्दा राम्रो परिणाम मिल्नेछ। राशि सिंह। आज दिनको सुरुवात सामान्य रहे पनि क्रमशः व्यस्तता बढ्न सक्छ। अचानक आएको जिम्मेवारीले आफूले लिएको निर्णयमा दृढ रहँदा काम सहज रूपमा अगाडि बढ्नेछ र समय साथै व्यवस्थापनको आवश्यकता महसुस गराउनेछ। कसैको प्रेरणादायी कुराले सोचमा सकारात्मक प्रभाव पार्न सक्छ। आफ्नो दैनिकीमा व्यस्तता बढ्नाले आफन्तहरूलाई समय दिन नसकिएला। आफ्नो सरल स्वभावको अरूले फाइदा उठाउलान्। धार्मिक गतिविधिमा भने मन आज जानेछ। राशि कन्या। आज नयाँ जानकारीले तपाईको दिनलाई रोचक बनाउनेछ। सामान्य भेटघाटबाट पनि उपयोगी कुरा सिक्न पाइनेछ भने भविष्यका लागि नयाँ सोच र उमङ्ग जन्मिन सक्छ। कुनै अधुरो विषय टुङ्ग्याउने अवसर प्राप्त पनि होला। विगतमा गरेको प्रयासको राम्रो परिणाम बिस्तारै देखिन थाल्नेछ। घर परिवारसँगको सम्पर्कले मानसिक सन्तुलन कायम राख्न मद्दत गर्नेछ। साथै मनमा रहेको बोझ हलुका बन्नेछ र आफ्नो श्रमको महत्त्व बुझ्ने अवसर पाइनेछ। आज सानो उपलब्धिले पनि ठूलो प्रेरणा दिनेछ। राशि तुला। आज आर्थिक विषयमा गरिएका योजनाले राम्रो परिणाम लिन थाल्नेछ। त्यसैले दिनभर उत्साहमा कायम रहनेछ। आफ्नो सद्विचारलाई व्यवहारमा उतार्दा काम प्रतिको लगावले राम्रो छाप छोड्नेछ। अरूले शङ्का गरेको विषयमा पनि तपाईले प्रगति देखाउन सक्नुहुनेछ। आज धेरै बोल्नुभन्दा अरूको कुरा सुन्नु लाभदायक रहनेछ। वरिपरिको परिस्थितिलाई नजिकबाट बुझ्दा केही उत्तर खोजिरहनु भएको विषय आफै स्पष्ट हुन सक्छ। नोकरी तथा व्यापार व्यवसाय गर्नेहरूलाई विशेष लाभ मिल्ने समय रहेको छ। राशि वृश्चिक। आज सामूहिक काममा सहभागिता बढ्ने दिन छ। भविष्यको योजनाका बारेमा सोच्ने समय पनि रहेको छ। पुराना साथीभाइ वा परिचित व्यक्तिबाट समय सापेक्ष रोचक प्रस्ताव आउन सक्छ। त्यसकारण सकारात्मक अनुभव प्राप्त हुनेछ। अरूले तपाईमाथि भरोसा राख्न सक्छन् र भरोसा कायम राख्न आफ्नो जिम्मेवारीप्रति गम्भीर बन्नुपर्ने दिन रहेको छ। त्यसैले कामको क्षेत्रमा राम्रो प्रभाव राख्ने अवसर मिल्नेछ। दिनको उत्तरार्धमा भने सजग रहनुहोला। राशि धनु। आज अनुभवी व्यक्तिसँगको संवादबाट तपाईको दिन ज्ञानवर्धक रहनेछ। नयाँ विषयको खोजीमा मन आकर्षित हुन सक्छ। आफूले सोचेको सतहमा देखिएको कुरा भन्दा गहिरो पक्ष बुझ्ने दायरा पनि फराकिलो हुनेछ। कुनै निर्णय लिनुअघि सबै जानकारी सङ्कलन गर्नु राम्रो रहला। आफ्नो मन स्थिर राख्न र धैर्य र विवेकले सम्भावित गल्तीहरूबाट जोगाउनेछ। आफ्ना प्रिय व्यक्तिहरूसँगको सम्बन्धमा सानो सहयोगले वा मधुर व्यवहारले न्यानोपनका साथै अझ बलियो बनाउनेछ। मनमा रहेका कुरा व्यक्त गर्दा सहज महसुस हुनेछ। राशि मकर। आजको दिन सामान्य रहनेछ।
कार्यक्षेत्रमा नयाँ योजना बन्नेछन् भने व्यापार व्यवसायमा सामान्य लाभ रहनेछ। कसैलाई ऋण सापटी दिनबाट अलग रहनुहोस्। प्रतियोगी परीक्षामा विद्यार्थीहरूलाई दिन सङ्घर्षपूर्ण रहनेछ। दिनको मध्यदेखि सामान्य रूपमा विघ्न बाधाहरू हट्नेछन् भने भविष्यका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर पनि प्राप्त हुनेछ। सामाजिक र धार्मिक कार्यलाई लिएर यात्राका अवसर जुर्न सक्छन्। राशि कुम्भ। आज तपाईको मन अशान्त रहनुका साथै कार्यक्षेत्रमा अनुमानित भन्दा धेरै समय लाग्नेछ। कसैसँग झुटो बाचा नगरौं। सानातिना कुरामा वचन दिने बानीले अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। आकस्मिक धनहानिका योग बन्नेछन्। ठूलो निर्णय लिनुभन्दा अघि घर परिवारको सल्लाह लिनुहोला। कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी रहला। राजनीतिक क्षेत्रमा भने आफूले गरेका कामको चर्चा हुनेछ। त्यसैले जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। अरूका लागि बुद्धि र समय खर्चनु पर्ला। विद्यार्थीहरूलाई पढाइ लेखाइमा आज निकै मेहनत गर्नुपर्ने दिन रहेको छ। राशि मीन। आज अरूको विश्वास जित्न सकिनेछ। आकस्मिक धनलाभका योग छन्। यात्रामा भने सचेत रहनुहोला। समय अनुसार आफूलाई अनुकूल बनाउँदै जानुहोस्। सामाजिक दायित्व निर्वाहमा सफलता मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। मनमा भने अज्ञात भयले सताउनेछ। पारिवारिक उत्तरदायित्व बढ्नेछ। कार्यक्षेत्रमा कुनै अपेक्षित कार्यले व्यस्त भइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। मानसिक तनावबाट पनि मुक्ति मिल्नेछ। यावन्न तर्केण निरासितापि दृश्य प्रपञ्चस्थ परोक्ष बोधाद विलीयते तावद मुष्य भिक्षो ध्यानादि सम्यक करणीयमेव। तर्कद्वारा मिथ्या हो भन्ने जानेर संसारको निरासन गरे तापनि जहाँसम्म यो संसारको अपरोक्ष ब्रह्म ज्ञानद्वारा आफूलाई विलय हुँदैन तबसम्म ध्यानादिको अभ्यास गरि नै रहनु पर्दछ। शुद्ध तत्पदार्थ प्रत्येक चैतन्य जो साक्षी आफू हो त्यसको शुद्ध तत्पदार्थ ब्रह्मका साथ एकताको प्रत्यक्ष अनुभवलाई अपरोक्ष बोध भनेको छ। मन वाणीको अगोचर ब्रह्मको प्रत्यक्ष ज्ञान कसरी हुन्छ? विषय चिन्तनलाई र चिन्तनकर्ता अहंकारलाई समेत परित्याग गरेपछि बुद्धि अखण्डकार अर्थात् ब्रह्माकार बन्छ। त्यस अखण्डकार बुद्धिमा ब्रह्म अभिव्यक्त हुन्छ र साक्षात अनुभव हुन्छ। यसैलाई ज्ञान भनेको छ। यसरी ज्ञानबाट अज्ञान विनष्ट हुन्छ र अज्ञानको कर्म बाँकी रहँदैन। जड्याम धियो हरति सञ्चिति वाचि सत्यम मनोन्नति दिशति पापमपाकरोति चेतः प्रसादयति दिक्षु तनोति कीर्तिः सत्संगतिः कथय किम न करोति पुंसाम। सज्जनको सत्संगले जडतालाई हटाइदिन्छ, वाणीलाई सत्यताले परिपूर्ण पारिदिन्छ, सम्मानको वृद्धि गराइदिन्छ, पापलाई नष्ट गरिदिन्छ, कीर्तिलाई चारैतिर फैलाइदिन्छ। त्यसैले श्रेष्ठ सङ्गत गर्नु नै श्रेयस्कर हुन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुका उपदेशले शिष्यको उत्पन्न ज्ञानद्वारा अत्यन्त कल्याण भएका यस्ता प्रसङ्गले आध्यात्मिक, पौराणिक, वैदिक, साहित्यिक साहित्यहरू भरिभराउ भएका छन्। सत भनेका सद्गुरु हुन्, सङ्गति भनेको गुरुको सान्निध्यता, अन्तेवासी भएका शिष्यहरूको उपसन्नता हो। यसरी ज्ञानवान गुरुको कृपाले आत्मीय स्नेह वात्सल्य पाएर नै शिष्यहरूको उद्धार भएको हो। स्पष्ट छ, श्रीकृष्णको सत्सङ्गले अर्जुनको, श्री सुखदेवका सत्सङ्गले राजा परीक्षितको, श्री रामका सत्सङ्गले भाइ लक्ष्मणको, अष्टवक्र महामुनिका सत्सङ्गले राजा जनकको, रानी चुडालका सत्सङ्गले राजा शिखिध्वजको, यमराजका सत्सङ्गले मुमुक्षु नचिकेताको, उदालक आरुणिका सत्सङ्गले श्वेतकेतुको, देवीका सत्सङ्गले हिमालयको उद्धार भएको। यसरी जन्म मृत्युको जन्जालबाट पार भएका प्रसङ्गहरू हाम्रा उपनिषदहरू र पुराणमा प्राप्त हुन्छन्। यी घटना उत्कर्षको द्योतक गरेका छन्। चन्दन शीतल लोके चन्दनमपि चन्द्रमा चन्द्र चन्दनयोर्मध्ये शीतला साधु सङ्गति। लोकमा चन्दनलाई पवित्र र शीतल मानिन्छ। चन्दन भन्दा पनि चन्द्रमालाई झन शीतल मानिन्छ। तर चन्दन र चन्द्रमा भन्दा पनि साधु सन्त महात्मा ज्ञानवानको सङ्गत शीतल मानिएको छ। तीर्थ दर्शन र साधु सन्तको दर्शन दुवैले पुण्य दिन्छ। धारणात धर्म मृत्या हो इति वेद विदुः विदुः। धर्म भन्नाले धारण गर्ने योग्य शास्त्र सम्मत शुभ कार्य र परिहितका कर्महरू भन्ने हुन्छ। गुणवस्तु वा कार्य जुन धारण गर्नु योग्य हुन्छ त्यो नै धर्म मानिन्छ। घृणा लोलुपता जस्ता अवगुणले रहित र वेदमा पारङ्गत गुणवान मान्ने नियम जुन हो त्यो धर्म हो। यत्योभ्युदयन्नी श्रेयस सिद्धि स धर्म, अर्थात् यस लोकमा सबै विषयबाट आनन्द प्राप्ति र परलोकमा मोक्ष प्राप्त चाहिँ हुन्छ त्यो धर्म हो। आचार परमो धर्म अद्रोह सर्वभूतेषु कर्मणां मनसा गिर्या अनुग्रहश्च दानश्च सतां धर्म सनातन। मन वचन कर्मद्वारा सबै प्राणीलाई द्रोह नगर्नु, सबैमाथि अनुग्रह राख्नु, दान गर्नु यी सज्जनहरूले गर्ने सनातन धर्म हो। एउटा मनपर्ने बाटो र अर्को कल्याणकारी बाटो। धन, पद, मान, इज्जत, कीर्ति आदिद्वारा यस जुनीमा आनन्द सुखका साथ चाहिँ बाँच्न चाहनु सतमार्ग मानिन्छ। दया, परोपकार, सद्भाव, सद्विचार, सन्मार्ग, त्याग, तपस्या, पञ्चमहायज्ञ आदि पहिले कठिन र अन्त्यमा परम हितकारक नै श्रेय मार्ग मानिन्छ। परमेश्वरको अनुग्रहबाट पाएको सकल शक्ति सम्पन्न जने मनुष्य योनिलाई सदुपयोग गर्दैन भने त्यस्तालाई शास्त्रले आत्महत्या गर्ने भनेर निन्दा गरेको छ। मानव एउटा सामाजिक प्राणी हो, उसको एउटा निश्चित मर्यादा हुनुपर्दछ। गीतामा भगवान श्रीकृष्णले यसरी भन्नुभएको छ, धर्म विरुद्ध भूतेषु कर्मोस्मिन भरतर्षभ। प्राणीमा धर्ममूलक कामलाई भगवानले आफ्नो विभूतिहरूको गणनामा राख्नु भएको छ। अन्य प्राणीको काम प्रवृत्ति निवृत्ति अर्थात् प्रकृति नियन्त्रित हुन्छ भने मनुष्यमा यो विचारपूर्वक बुद्धि नियन्त्रित हुन्छ। आफ्नो स्वविवेकले सनातनी रूपमा रहनु, त्यसको संरक्षण गर्नु, त्यस अनुरूप आचरण चाहिँ गर्दा अन्तिममा मोक्ष प्राप्त गर्दछ। आज सबै यसै योनिमा भड्किरहेका छन्। धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ मध्ये मोक्षलाई वैदिक धर्म दर्शनमा परम पुरुषार्थ मानेको छ। हुन त चारैवटा पुरुषार्थको परस्परमा सम्बन्ध छ, तर पनि धर्मसँग मोक्षको र कामसँग अर्थको गहिरो सम्बन्ध छ। मनुष्य धर्मको आचरण गरेर यसै अनुसार गर्न सक्यो भने अवश्य नै मोक्षको भागी हुन्छ। मनुष्यले सम्पूर्ण सम्पदा प्राप्त गरोस् र पूर्ण रूपले यसलाई भोगोस्, तर सबै कुरा धर्म अनुरूप नै गरोस्। व्यक्तिले अहंकारको दृष्टिमा पूरा जीवन व्यर्थ गुमाउँदछ। व्यवहारमा हेर्ने हो भने धन सत्ता प्राप्त भएपछि व्यक्ति सुरा र सुन्दरी रूपी मायाको चक्करमा परेर यसको प्राप्ति नै जीवनको लक्ष्य मानेर बेकारमा फस्दछ। तर आन्तरिक शक्तिलाई निहाल्दछ भने ज्ञानको विकास हुन थाल्दछ अनि जीवन दिव्य मार्गको अवलम्बन गरेर अगाडि बढ्दछ। यहाँ साधारण मनुष्यलाई महापुरुष बनाउने सामर्थ्य राख्दछ। परमात्मासँग प्रशस्त भेटिने मार्ग यही ज्ञानबाट हुन्छ।
मोक्षको मार्ग नै ज्ञान हो। जस्तो प्रकारले पुण्यले नै मुक्ति गराउँदछ, त्यसै गरी अज्ञानको नाश ज्ञानबाट हुन्छ। अज्ञानतालाई मेट्नका लागि ज्ञानको अतिरिक्त अरू कुनै उपाय हुँदैन। ईश्वरका स्वरूपका ज्ञानका माध्यमले नै त्यसलाई प्रकाशित गर्न सक्दछ। ज्ञानको प्रकाश सदा हाम्रो आत्मामा उपस्थित भएर रहेको हुन्छ। केवल त्यसलाई आफ्नो विवेकद्वारा जागृत गराउन आवश्यक छ। भगवान प्रकट भएर पनि गुरुको ज्ञान छैन भने उसको साक्षात्कार प्राप्त गर्न सम्भव छैन। गुरुबाट नै परमात्मालाई देख्ने दृष्टि प्राप्त हुन्छ। व्यावहारिक ज्ञान हामीलाई जाने हाम्रो परिवार र गुरुमा प्राप्त हुन्छ। परिवार हाम्रो माध्यमिक पाठशाला हो। यसमा विद्यार्जन गर्न कुनै सीमा हुँदैन। व्यक्तित्व परिमार्जन र परिष्कृत गर्न सक्दछ। माध्यम नै त्यसको के हुन्छ त भन्दा ज्ञान हो। शरीर नश्वर छ, यसको शक्ति एउटा सीमा पार भएपछि बन्द भएर जान्छ, परन्तु ज्ञान शाश्वत हुन्छ। यो मनुष्यलाई अमरता दिलाइदिन्छ। रचनाकार आफ्नो कृतिका कारण संसारबाट विदा भएपछि स्मरण गरिरहन्छन्। जस प्रकार जाने अँध्यारोलाई हटाउनका लागि बत्तीको प्रकाश पर्याप्त हुन्छ, त्यसै गरी अज्ञान रूपी अन्धकारलाई हटाउनका लागि ज्ञानको आवश्यकता हुन्छ। सत्य, ज्ञान, सहनशीलता, सहायता, सामाजिकताको अनिवार्य आवश्यकता हुन्छ। यो छैन भने आत्मीयता र भाइचाराको अर्थ पुरा हुन सक्दैन। भनिएको छ कि विद्यादान अरू सबै दानहरूभन्दा सबै श्रेष्ठ हुन्छ। यसका माध्यमले साक्षरता बढ्नुका साथै निरक्षरतालाई मेटाउन सकिन्छ। यो मानव शरीरको उद्देश्य तब मात्र चाहिँ पुरा हुन्छ कि हामी जब आफ्नो ज्ञान अर्कालाई र अर्काको ज्ञान हामी ग्रहण गर्दछौँ। वस्तुतः ज्ञान आर्जन मानव मस्तिष्कका अति आवश्यक छ। ज्ञानी बिना त्यो भोको रहन्छ। मानव जीवन सर्वथा सर्वश्रेष्ठ जीवन हो। यस जीवनलाई ईश्वरको वरदानका रूपमा लिएर सत्य कर्मको बाटोमा हिँड्दै बाँच्नु नै मानव जीवनको सार्थक लक्ष्य हो। यस सृष्टिमा मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसलाई ईश्वरले बुद्धि विवेक दिएर धरतीमा पठाएका छन्। यस्तो जीवन पाएर मनुष्यको आध्यात्मिक उत्थान हुन सकेन भने उसको सारा जीवन व्यर्थ नै गएको हुन्छ। आध्यात्मिक उन्नतिको अर्थ ईश्वरको पहिचान हो। उहाँलाई सार्थक रूपमा पहिचान गर्नु र उहाँका प्रति आस्थावान हुनु यही नै मानव जीवनको लक्ष्य पनि हो। अन्य कर्मका लागि नभई ईश्वरीय मार्गमा हिँड्न सक्नु नै जीवनको सार्थक तत्त्व हो। मनुष्यले जन्म र मृत्युको यस चक्रव्यूहमा रहेर ईश्वरलाई बिर्सने हो भने जीवनको सार्थकता पूर्ण हुँदैन। जीवनको सार्थकता र पूर्ण आनन्दका लागि प्रभु भक्ति नै एक मात्र मार्ग चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।